Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। राष्ट्रपति डाक्टर रामवरण यादव 6 दिने चीन भ्रमण पूरा गरी बुधबार स्वदेश फर्कनु भएको छ। बुधबार बिहान 11 बजे राष्ट्रपति यादव सहितको भ्रमण टोली स्वदेश फर्किएको हो। भ्रमणका क्रममा राष्ट्रपति यादवले चिनिया समकक्षी सी जिनपिङसँग भेट गर्नुभएको थियो। त्यस अवसरमा चीन सरकारले कोदारी राजमार्गको स्तरोन्नतिका लागि 900 मिलियन युआन सहयोगको घोषणा गरेको थियो। भ्रमणका क्रममा राष्ट्रपति यादवले हेनान प्रान्तमा आयोजना भएको बोआ फोरम फर एसिया 2015लाई सम्बोधन गर्नुभएको थियो। चीन भ्रमणका क्रममा राष्ट्रपति यादवले अस्ट्रेलियाका राष्ट्रपति डाक्टर हेनिस फेस्टर र स्विडेनका प्रधानमन्त्री स्टेफन लफेनसँग पनि शिष्टाचार भेट गर्नुभएको थियो। भ्रमण टोलीले हेनान, सिचुवान र लासा लगायतका क्षेत्रको अवलोकन गरेको शहरी विकास मन्त्री डाक्टर नारायण खड्काले जानकारी दिनुभयो। मन्त्री खड्काले राष्ट्रपतिको चीन भ्रमण उपलब्धिमूलक रहेको दावी गर्नुभयो। नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाले अब विपक्षी दलहरूसँगको वार्ता र संविधान निर्माण प्रक्रिया सँगसँगै अघि बढ्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनले कैलालीको धनगढीमा बुधबार गरेको पत्रकार सम्मेलनमा नेता देउवाले संविधान निर्माणका लागि विपक्षी दलहरूसँग वार्ता मार्फत सहमतिको प्रयास जारी राख्ने बताउँदै सहमति हुन नसकेमा प्रक्रियाबाटै संविधान जारी गरी छाड्ने दृढता जिकिर गर्नुभयो। विपक्षीको आन्दोलन र धम्कीले संविधान निर्माणको प्रक्रिया अब कुनै पनि हालतमा नरोकिने भन्दै देउवाले एकीकृत माओवादी संविधान सभा बिथोल्ने किसिमका क्रियाकलापमा लागेको समेत आरोप लगाउनुभयो। संघीय राज्य निर्माणका विषयमा नेता देउवाले अघिल्लो संविधान सभामा प्रमुख दलका शीर्ष नेताबीच कैलाली कञ्चनपुरलाई नटुक्र्याउने विषयमा लिखित हस्ताक्षर भइसकेको स्मरण गराउँदै यस क्षेत्रका पिछडिएका समुदायलाई विशेष आरक्षण दिएर भए पनि सुदूरपश्चिमलाई एक प्रदेश बनाउनु पर्ने धारणा राख्नुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले विपक्षी मोर्चाले संविधान सभा छाड्न नहुने बताउनु भएको छ। बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष गच्छदारले संविधान सभा छाडेर सडकमा जाँदैमा उपलब्धि हात नलाग्ने भएकाले संविधान सभा छाड्न नहुने धारणा राख्नुभयो। उहाँले संविधान सभाबाटै संविधान बने मात्र देशमा जारी गतिरोध अन्त्य हुने स्पष्ट पार्नुभयो। आफूहरूलाई नेपाली जनताले संविधान निर्माण गर्न चुनेर संविधान सभामा पठाएकाले संविधान सभा छाड्नु भनेको जनताको मतलाई अपमान गर्नु भएको गच्छदारको भनाइ थियो। संविधान सभा छाड्दैमा राजनीतिक गतिरोध अन्त्य नहुने उल्लेख गर्दै उहाँले संविधान सभा सफल भए सबै राजनीतिक दल असफल हुने जिकिर गर्नुभयो। सत्तारूढ र विपक्षी मोर्चाको हटले देशलाई मुठभेडमा लान सक्ने भएकाले आम हडताल गरेर जनतालाई दुःख दिनुभन्दा वार्ताबाट समस्या समाधान गर्नुपर्ने गच्छदारको भनाइ थियो। नेकपा ड्यास माओवादीका सचिव देव गुरुङले एकीकरण हुनुपूर्व नेपालमा संघीय राज्यको प्रारूप रहे पनि अहिले मुलुकलाई एकल जातीय राज्य बनाइएको दावी गर्नुभयो। तमुहिल छोन्धी गुरुङ राष्ट्रिय परिषदले गरेको तमुवान प्रदेश र आदिवासी जनजातिको अधिकार विषयक अन्तर्क्रियामा सचिव गुरुङले यस्तो दावी गर्नुभएको हो। कंग्रेस नेता इन्द्रबहादुर गुरुङले राजनीतिक पार्टीको बलमा तमुवान प्रदेश स्थापना गर्न नसकिने दावी गर्नुभयो। नेता गुरुङले तमुवान प्रदेश स्थापनार्थ तमु समुदायले आफ्नै बलमा आन्दोलन गर्नुपर्ने सुझाव दिनुभयो। यसैगरी एमाले सभासद जमिन्द्र मान घले लगायतले गुरुङ सभासद बीच समन्वय समिति बनाउनु पर्ने बताउनुभयो। अन्तर्क्रियामा बोल्ने अधिकांश वक्ताले तमुवान प्रदेश स्थापनार्थ आन्दोलनका विकल्प नभएको बताएका थिए। उनीहरूले तमु समुदायको नेतृत्वदायी संस्था तमु हिल छोन्धीले आन्दोलनलाई बेवास्ता गरिरहेको भन्दै आलोचना गरेका थिए। नयाँ संविधानमा तमु समुदायले एकल पहिचान सहितको स्वायत्त तमुवान प्रदेशको माग गरिरहेको छ।
संघीय सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले सत्तामा जाने मनसायले मोर्चाले थालेको आन्दोलन पटक पटक स्थगित गरिएको आरोप लगाउनु भएको छ। पार्टी स्थापनाको रजत जयन्तीको अवसरमा बुधबार बिहान जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष झाले 30 दलीय मोर्चामा आबद्ध केही दलहरूको सत्तामा जाने मनसायले आन्दोलन बिथोलिएको बताउनुभयो। सत्तारूढ दल र मोर्चाबीच हुने बैठकमा आफ्नो पार्टीलाई बाइपास गर्ने काम मोर्चाकै केही नेताहरूबाट भइरहेको उहाँको गुनासो छ। यस्तो गतिविधिले 30 दलीय मोर्चाभित्र समस्या उत्पन्न हुने भन्दै अध्यक्ष झाले त्यसको जिम्मेवारी मोर्चाको नेतृत्व गर्ने पार्टीलाई लिनुपर्ने बताउनुभयो। आन्दोलनले निरन्तरता नपाएका कारण मोर्चाका कार्यक्रमहरू प्रभावहीन बन्दै गएको र यसले कार्यकर्ताहरू समेत हतोत्साही हुँदै गएको अध्यक्ष झाको टिप्पणी छ। पत्रकार भेटघाटमा सद्भावना पार्टीका सहअध्यक्ष सरिता गिरीले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले राजतन्त्र बिउताउने खेलमा लागेको आरोप लगाउनुभयो। सहमतिको नाटक गरेर सत्तारूढ दल मुलुकमा संक्रमणकाल लम्ब्याएर त्यसैको आडमा राजतन्त्र फर्काउने दाउमा रहेको उहाँको भनाइ थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
विभिन्न खेमामा विभाजित माओवादीहरू संयुक्त मुद्दामा कार्यगत एकतामा जुटेका छन्। विभिन्न समयमा विभिन्न बहानामा विभाजित माओवादीहरूलाई एउटै सूत्रमा बाँध्ने कसीका रूपमा द्वन्द्वकालका मुद्दाहरू उभिएका छन्। ती मुद्दाहरू समेत अदालतले फैसला गर्ने गरी आएको सर्वोच्चको निर्णयले माओवादीहरू कार्यगत एकतासम्म उक्लन बाध्य भएका छन्।
Hot News Express.
सर्वोच्च अदालतले फागुनमा एउटा यस्तो निर्णय गर्यो जुन निर्णय माओवादीहरूका लागि पनि खतरायुक्त छ। सर्वोच्चको निर्णय कार्यान्वयन हुने हो भने माओवादी जनयुद्धकालका मुद्दाहरू समेत अदालतले फैसला गर्नेछ। सर्वोच्चले देशभरका अदालतहरूमा विचाराधीन अवस्थामा रहेका मुद्दाहरू अदालतले नै फैसला गर्ने प्रकृतिको निर्णय गरेको थियो। द्वन्द्वकालका सबै घटनाहरूलाई सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले टुङ्गो लगाउने विस्तृत शान्ति सम्झौतामा उल्लेख छ। तर सर्वोच्चको पछिल्लो निर्णयले शान्ति सम्झौताको यो बुँदाको मर्ममाथि प्रहार गरेको माओवादीहरूको ठहर छ। यस्तो अवस्थामा माओवादीहरू यो निर्णयको विरोधमा एकजुट हुन बाध्य भएका छन्। सर्वोच्चको पछिल्लो निर्णयको विरोध गरिरहेका 6 माओवादी पार्टीले देशभर संयुक्त विरोध गर्ने निर्णय गरेका छन्। बुधबार एकीकृत माओवादी कार्यालय पेरिस डाँडा कोटेश्वरमा बसेको 6 माओवादी पार्टीको बैठकले सर्वोच्चको पछिल्लो निर्णयको विरोधमा चैत्र 23 गते देशभर प्रदर्शन गर्ने निर्णय गरेको थियो। सर्वोच्चको पछिल्लो निर्णय शान्ति प्रक्रिया विरोधी रहेको भन्दै 6 माओवादीले चैत्र 20 गते प्रधानमन्त्रीलाई विस्तृत शान्ति सम्झौता कार्यान्वयन र स्मरण गराउन ज्ञापन पत्र बुझाउने समेत निर्णय गरेको छ।
23 गते मुख्यतः शान्ति सम्झौतासँग सम्बन्धित विषय, सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषयका बारेमा अहिले हामी चाहिँ गम्भीर रूपमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्न 23 गते देशव्यापी रूपमा प्रदर्शनहरू गर्दैछौँ। त्यसैको तयारीको सिलसिलामा आज हामीले चाहिँ तयारीका केही गम्भीर निर्णयहरू गरेका छौँ र एउटा थप निर्णय के भएको छ भने हामीले सरकारसँग 6 पार्टीकै तर्फबाट प्रतिनिधिमण्डल गएर यसबारेमा गम्भीरतापूर्वक कुराकानी गरेर ज्ञापन पत्र दिने भन्ने पनि निर्णय भएको छ।
पछिल्लो समय 6 माओवादी पार्टीको एकताको बहस बाक्लिएको छ। बुधबारको बैठकमा समेत पार्टी एकताको विषयमा 6 माओवादीले छलफल गरेका छन्। तर तत्काल पार्टी एकताको सम्भावना नभएकाले एकताको वातावरण बनाउन कार्यगत एकतालाई तीव्रता दिने विषयमा छलफल भएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापाले जानकारी दिए।
माओवादी आन्दोलनका 6 माओवादी आन्दोलन जो पार्टीहरू छन् यिनीहरूको बीचको सम्बन्धलाई अझ सुदृढ गर्दै अगाडि बढ्ने र त्यो परिस्थिति बनेको छ भन्ने नयाँ डिसिजन।
पछिल्लो समय प्रचण्ड नेतृत्वको एकीकृत माओवादी, वैद्य नेतृत्वको नेकपा माओवादी, विप्लव नेतृत्वको नेकपा माओवादी, मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी, परी थापा नेतृत्वको नेकपा एकीकृत र मातृका यादव नेतृत्वको नेकपा माओवादी संयुक्त सङ्घर्ष गरिरहेका छन्। माओवादी एकताको बहस चले पनि तत्काल एकता सम्भव नभएको माओवादीहरू आफै स्वीकार्छन्। यस्तो अवस्थामा माओवादी बीचको कार्यगत एकताले पार्टी एकतामा बल पुग्ने विश्वास माओवादीहरूले लिएका छन्। जे होस्, सर्वोच्चको पछिल्लो निर्णयले माओवादीहरू संयुक्त आन्दोलन गर्न सम्म सक्ने भएका छन्। कार्यगत एकता र संयुक्त आन्दोलन गर्न तयार माओवादीहरू पार्टीगत रूपले पनि एक भए उनीहरूकै लागि राम्रो हुनेछ।
किनकि मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदको शब्दमा भन्नुपर्दा राजनीतिक दलको संख्या जति धेरै भयो मुलुक र जनताले पनि त्यति नै धेरै दुःख पाउँछन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
दरबार मार्ग र ठमेल क्षेत्र राजधानी काठमाडौँको मुटु क्षेत्र मात्र होइन, सुरक्षाको दृष्टिले सबैभन्दा मजबुत क्षेत्र पनि हो। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय चेन कम्पनी र व्यवसायको आउटलेट भएको र पर्यटकीय केन्द्र पनि हो दरबार मार्ग र ठमेल क्षेत्र। महानगर 24 घण्टा बिउताउनु पर्छ भन्ने मान्यताका साथ पछिल्लो समय दरबार मार्ग र ठमेल क्षेत्र 24 घण्टा खुलाउने तयारी भइरहेको छ।
Hot News Express.
यो दृश्य हो राजधानीकै केन्द्रबिन्दु दरबार मार्गको। गएको शुक्रबार राति करिब 9 बजे हामी दरबार मार्ग पुग्दा अन्तर्राष्ट्रिय चेन रेस्टुरा KFC लगायत रेस्टुरा मात्र होइन, गहना पसल, इलेक्ट्रोनिक्स तथा फेन्सी सप लगायत पनि खुलै थिए। खुलै रहेको रेस्टुरा, पसल र दरबार मार्गमा देखिएको साइड पार्किङ मात्र होइन, मानव भीडभाडले पनि रातको करिब 9 बज्न लागेको आभास भएको देखिँदैनथ्यो। सडकको बीचमा रहेको पोलको बत्ती र सडक दायाँ बायाँका होटल, रेस्टुरा तथा पसलमा बालिएको झिलिमिली बत्तीले दरबार मार्गलाई उज्यालो मात्र बनाएको थिएन, महानगर भन्न सुहाउने पनि बनाइदिएको थियो। केही दिन यता दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउने विषय बहसको केन्द्रमा छ। सुरक्षा व्यवस्था चुस्त बनाउँदै खुला गर्ने तयारी भइरहँदा दरबार मार्ग स्थित गजल रेस्टुरा जुजुबा सञ्चालन गर्दै आएका रामचन्द्र श्रेष्ठ ठमेल दरबार मार्ग क्षेत्र पर्यटकीय क्षेत्र र काठमाडौँकै केन्द्र भएकोले पनि खुलाउनु पर्ने धारणा राख्छन्।
सकारात्मक रूपमा हेर्दछु, किनभने यो एउटा स्वदेशीदेखि विदेशीको लागि एउटा पर्यटक एउटा क्षेत्र पनि हो र यहाँ चाहिँ तपाईँको सुरक्षाको हिसाबले पनि एउटा अत्यन्त रूपमा तपाईँको एउटा सुरक्षाको हिसाबले पनि हामीले यसलाई चाहिँ सफल हामीले ठानेका छौँ। यो किनभने यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले पनि एउटा योग्य ठाउँ हो, एउटा चाहिँ दरबार मार्गलाई ठानिन्छ। त्यस कारणले पनि सरकारले हिजोकै दिनमा यो पहल गर्नुपर्ने थियो, तर ढिलै भए पनि यो आजको दिनमा व्यवसायीहरूको लागि मात्र नभइकन एउटा चाहिँ आम पब्लिकलाई पनि, जनमासलाई पनि एउटा इन्टरटेनमेन्ट गर्ने एउटा चाहिँ मध्य ठाउँ भएको कारणले गर्दा पनि तपाईँको यो एउटा चाहिँ स्वागतयोग्य म मात्र नभइकन आम व्यवसायीले र सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ यसलाई चाहिँ स्वागतयोग्य ठानेको म ठान्दछु।
दिनभर व्यस्त रहनेहरूलाई मनोरञ्जनका लागि मात्र होइन, किनमेलका लागि पनि सुरक्षाको दृष्टिले मजबुत ठमेल र दरबार मार्ग क्षेत्र खुलाउँदा राम्रै हुने श्रेष्ठको तर्क छ। उनले रात्रि व्यवसायलाई नकारात्मक रूपमा मात्र लिन नहुने भन्दै रात्रि व्यवसाय पनि पर्यटकको लागि आकर्षण र पारिवारिक वातावरण भएको जिकिर गरे। श्रेष्ठको धारणालाई करिब मध्यरातसम्म पनि ग्राहकले भरिभराउ रहेको जुजुबामा रमाइलो गर्न आफ्नो बालबालिका सहित आएका ग्राहक र विदेशी नागरिकले स्टेजमै उक्लेर गीत गाएको दृश्यले पनि थप बल पुगेको देखिन्छ।
राजधानीको पर्यटन केन्द्र मानिने ठमेलमा पनि ठमेल पर्यटन विकास परिषदले सडक मर्मत र सडक लाइटको व्यवस्था गरेको छ। दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी हुनु र परिषदको रजत वर्ष पर्नु संयोग नै मान्नुपर्छ। परिषदका अध्यक्ष रामशरण थपलिया लामो समय सरकारले ठमेल क्षेत्रलाई वास्ता नगरे पनि अहिले भने बजेट छुट्याइएको जानकारी गराउँछन्।
अब हामी 1-2 महिनाभित्र हाम्रो टोटल एरियामा सोलर लाइट हुन्छ। सरकारको सपोर्ट भइरहेछ। नेपाल पर्यटन बोर्डले पनि हामीलाई बजेट छुट्याएको छ। हाम्रो सहकार्यसँग अगाडि बढिरहेको संस्था जुन टान छ, टानले पनि हामीलाई 15 लाख रुपियाँ दिएको छ र त्यहाँभित्र भएका वित्तीय संस्था ब्याङ्कहरूबाट पनि सोलर लाइटको लागि केही बजेटहरू विनियोजन गर्ने उहाँहरूको प्रतिबद्धता अगाडि बढेको छ। यी सबै कुराहरू अगाडि बढिसकेपछि मलाई लाग्छ भोलिको दिनमा हामी असुरक्षित भन्ने अवस्था रहँदैन। अहिले पनि त्यो अवस्था छैन। छिटपुट घटना के हुँदो रहेछ भने कहिले कहिले राति अबेरसम्म खोल्दा अहिले डिस्कोथेकहरू 2 बजीसम्म खुल्छ, हामी फेस्टिभलहरू गर्छौँ 2 बजीसम्म खोल्छौँ, हामी कुनै समारोह गर्छौँ, महोत्सवहरू गर्छौँ, हामी 2 बजीसम्म खोल्छौँ। त्यो अवस्थामा कता कता छिटफुट घटनाको आवाज आएको छ, तर त्यस्तो अप्रिय घटना मैले त पाएको छैन। जिल्ला प्रशासनिक कार्यालयले के भनिराखेको अवस्था छ भने ठमेल दरबारमार्ग जस्तो ठाउँहरू खोल्ने, त्यसपछि काठमाडौँ दरबार स्क्वायर, भक्तपुर पाटन खोल्दै जाने, पोखरा खुलिसकेको छ होइन। ठमेलमा पनि पूर्वाधार पुगेका त्यस्तो प्रकारका सेन्टरहरू खुलेका छन्। डिस्कोथेकहरू अहिले 2 बजीसम्म त्यहाँ खुलेका छन्। शान्ति सुरक्षा सबै व्यवस्थित छ, ड्रेस वेल छ, त्यसमा तपाईँको चाहिँ सिसी क्यामेराहरू छन्, त्यसमा चाहिँ बत्तीको कुनै समस्या छैन, सुरक्षा एकदम बलियो छ। त्यो ढङ्गले हामी सेन्टरहरू खोल्दै नेपाल पुरै ठमेलमय, ठमेल जस्तै हुनुपर्छ।
विश्वको कुनै पनि महानगर 24 घण्टा खुल्छ अपवाद नेपालको राजधानी समेत रहेको काठमाडौँ महानगर भने साँझ ढल्न नपाउँदै बन्द हुन थाल्छ। साँझ अलि ढिला भयो भने सर्वसाधारणलाई सार्वजनिक यातायात नपाएर घर कोठा जान नै समस्या हुन्छ। सरकार एकातिर रात्रि बस चलाउन निर्देशन दिन्छ, तर अर्कोतिर 10 बज्न नपाउँदै सबै व्यवसाय बन्द गर भन्छ, जसका कारण महानगर सुत्नुको विकल्प छैन। त्यसो त दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउनुपर्छ भन्ने माग मुख्य गरी रात्रि व्यवसायीको रहेको आरोप लाग्ने गरेको छ। 24 घण्टा खुलाउनु पर्दा व्यापारको तुलनामा खर्च निकै बढ्ने अन्य व्यवसायीहरूको पनि भनाइ छ। तर 2-4 महिना यस्तो समस्या देखिए पनि ती समस्याहरू बिस्तारै समाधान हुने अन्यत्रको अनुभवलाई पनि उदाहरणको रूपमा लिने कि। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मणिराज गुरुङ र शारदा थापा, काठमाडौँ।
Hot News Express.
नेपालको शिक्षा अव्यवहारिक भयो भनेको बाहुल्यता छ। सैद्धान्तिक मात्रै भयो भन्दै नेपाली शिक्षाप्रति वितृष्णा बढ्दै गएको छ। तर अहिलेको शिक्षामा पनि सृजनात्मकता खोज्ने उदाहरणीय समूह पनि नभेटिएका होइनन्।
Hot News Express.
6 युवाको सानो समूह हो यो। यो समूह न त कुनै क्लब हो न कुनै संगठित समूह नै, तर सामान्यतः सैद्धान्तिक रूपमा सीमित नेपाली शिक्षा प्रणालीलाई चुनौती दिँदैछन् उनीहरूले। भर्खर काठमाडौँको ललित कला क्याम्पस भोटाहिटीबाट चित्रकलामा स्नातक गरेका यी युवा क्याम्पसमा सिकेका सिकाई व्यवहारमा उतार्न तल्लीन छन्। त्यसैले 6 महिना लगाएर बनाइएका चित्रकला ललितपुरको झम्सीखेलमा रहेको आर्टिस्ट प्रुफ आर्ट ग्यालेरीमा प्रदर्शनमा राखिएका छन्। इन्ट्याग्लियो प्रिन्ट मेकिङ एक्जिबिसन नाम दिइएको प्रदर्शनी चैत 21 गतेसम्म चल्नेछ। गएको चैत 8 गतेदेखि सुरु प्रदर्शनी 21 गतेसम्म सञ्चालन हुनेछ। 6 महिना लगाएर बनाइएका 50 भन्दा बढी चित्रकला प्रदर्शनीमा राखिएका हुन्। चित्रकला प्रदर्शनीको उद्देश्यबारे जानकारी गराउँदै समूहकी सदस्य सङ्गीता राणा।
युवाहरू बीच चाहिँ यो प्रिन्टको त्यति ज्ञान छैन हैन। त्यो अवस्थामा हामी यो एक्जिबिसनको थ्रुबाट पनि प्रिन्ट माध्यम के कस्तो हो त भनेर युवा माझ पनि ल्याउनको लागि पनि प्रिन्ट एक्जिबिसन गरेका हौँ।
नेपालको शिक्षा अव्यवहारिक भयो भन्नेको बाहुल्य छ। नेपालमा केही गर्न सकिँदैन भन्दै विदेशी नै नेपालीको परम्परा लोकप्रिय बन्दै गएको छ। यस्तो अवस्थामा यो समूह उदाहरणीय बन्दै गएको छ। उनीहरू भन्छन्, चित्रकलाको पनि राम्रो भविष्य छ, चित्रकला मार्फत पनि धेरै गर्न सकिन्छ। समूहकी सदस्य जेनी घलेले चित्रकलामा भविष्य खोज्न सकिन्छ भनेरै प्रदर्शनी आयोजना गरेको बताइन्।
पेन्टिङलाई लिएर चाहिँ जनमानसमा अहिले इच्छाहरू जागिरहेको छ। पहिला चाहिँ हाई लेभलको मान्छेहरूले मात्र पेन्टिङ किन्ने गर्थ्यो भने होइन, अहिले चाहिँ मिडियम लेभलको मान्छेहरूमा पनि पेन्टिङको जस इन्ट्रेस्ट बढिरहेछ। अनि त्यस्तै पढ्नेहरूको पनि सङ्ख्या पहिलाको तुलनामा चाहिँ अलिक बढी नै छ। त्यसैले चाहिँ अब स्कोप छ भनौँ न, किनभने स्कोप आर्टले गर्दाखेरि अब प्रेसमा पनि आर्ट चाहिन्छ, त्यस्तै एनिमेसनमा पनि आर्ट चाहिन्छ, पेन्टिङमा बाहेक अरू अरू सेक्टरमा पनि धेरै ठाउँमा आर्ट चाहिन्छ नि त।
विशेष गरी नेपालको विभिन्न जात्रा, प्रथा, परम्परा, संस्कार, संस्कृति, बोट बिरुवा जगाउने सन्देश, मानिसको निर्दयपन जस्ता कुरा यो समूहले चित्र मार्फत कलात्मक रूपमा प्रस्तुत गरेका छन्।
हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आफूलाई मन लागेको सब्जेक्ट लिएर काम गरेको छ होइन। जस्तै अनिल प्रजापतिले चाहिँ जात्राको बारेमा विशेष हाँडी गाउँको जात्रालाई फोकस गरेर बनाउनु भएको छ होइन। त्यस्तै गरी रतिना बज्राचार्यले चाहिँ एउटा बच्चालाई लिएर बनाउनु भएको छ भने त्यस्तै शशीले कुकुरलाई लिएर अनि साराले चाबीलाई, सङ्गीताले। त्यस्तै मैले चाहिँ एउटै पोइन्टमा फोकस हुन्छ नि, एउटै टपिकलाई सेलेक्ट गरेको छुइनँ, डिफ्रेन्ट डिफ्रेन्ट जस्तै फ्युजन वर्क गरेको छु, त्यस्तै नारी सौन्दर्यता लिएर काम गरेको छु, जस्तै ऋतुले चाहिँ नेचरलाई लिएर काम गरेको छ।
यसरी एउटा क्याम्पसमा पढ्ने विद्यार्थी समूहले शिक्षण सिकाइ क्रममा सिकेको कुरा सिर्जनात्मकता खोज्दै प्रयोगात्मक बनाउने कामलाई सकारात्मक मान्न सकिन्छ। कलाकार जेनी घले, अनिल प्रजापति, सङ्गीता राणा, ऋतु थापा, रतिना बज्राचार्य र शशि महर्जनको चित्रकलाले अझै पनि व्यावसायिकता बन्न नसकेको नेपाली चित्रकलालाई व्यावसायिक बनाउन यस्तो प्रदर्शनीले सहयोग पुग्नेछ भन्ने आशा गर्न सकिन्छ। क्यामेरा पर्सन लाला गुरुङको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म शारदा थापा। हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा सर्वसाधारणले डाक्टर गोविन्द केसीको समर्थन गर्दै नेताप्रति व्यक्त गरेको आक्रोशलाई समावेश गरेका छौं।
नयाँ मेडिकल खोल्न अनुमति दिन नहुने लगायतका 10 बुँदे माग राखेर अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन सरकार तयार देखिएको छ। सरकारले मंगलबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गोविन्दराज पोखरेल र मुख्य सचिव लीलामणि पौडेललाई वार्ताको जिम्मा दिएपछि डाक्टर केसी पनि अनसन तोड्न सकारात्मक देखिएको छ। त्यसै अनुरूप बुधबार वार्ता र माग पूरा गर्ने विषयमा पहल अगाडि बढाइएको छ। तर डाक्टर केसीको समर्थन र नेताहरूप्रति आक्रोश व्यक्त गर्दै ट्वीट गर्ने क्रम बुधबार पनि अघिल्लो दिनहरूमा जस्तै रह्यो। प्रधानमन्त्री सुशील कोइराला र एमाले अध्यक्ष केपी ओली उपचारको लागि विदेश जाने गरेको प्रति व्यङ्ग्य गर्दै स्वरूप आचार्य ट्वीट गर्छन्। रोगी प्रम र ओलीले यहाँको स्वास्थ्य सेवा राम्रो भो भने विदेश जान पाइन्न भनेर आनाकानी गरिरहने त प्रमलाई हलिउड मोहले छोड्या छैन। डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारले देखाएको उदासीनता र हरेक क्षेत्रमा माफियाको हालीमुहालीप्रति व्यङ्ग्य गर्दै नारायण वागले आफ्नो ट्विटर वालमा लेख्छन्, डाक्टर अनसन बसे सरकार दुलोभित्र पस्यो, खै दुलो गैँडाले कुल्च्यो, खै गैँडा बजार गयो, खै बजार माफियाले किन्यो, खै माफिया दुलोबाट निस्कियो। नेपालमा कामभन्दा दाममा विश्वास गर्ने र बिकेर टिक्नेको संख्या बढेको अवस्था दर्शाउँदै लेनिन बन्जाडे ट्वीट गर्छन्, कसैले आफ्नो पुरानै जिन्दगी काममा लगाउँछन्, कसैले दाममा, कोही कौडीमा बिक्छन् र जहाँ पनि टिक्छन्, कोही बिक्दैनन् र कतै टिक्दैनन्। डाक्टर गोविन्द केसी जस्ताले हिँड्ने सत्य र साहसको बाटो छोटो नहुने भन्दै विजय कुमार पाण्डे आफ्नो ट्विटर वालमा लेख्छन्, डाक्टर केसी जस्ताले हिँड्ने सत्य र साहसको बाटो छोटो हुँदैन, लामो हुन्छ। त्यो बाटोमा भिडामभिड र ट्राफिक जाम कहिले हुन्न। निजी विद्यालयको शुल्क वृद्धिका कारण शिक्षा साह्रै महँगो भएकाले शिक्षामा पनि केसी जस्तै सत्याग्रही चाहियो भन्दै रोशन सावा ट्वीट गर्छन्। निजी स्कुलले शुल्क बढाएको बढाएछन्, बच्चा बच्ची पढाउन नसकिने भो त गाँठे, निजी स्कुल बन्द गराउन पनि कोही सत्याग्रही निस्के हुने। डाक्टर गोविन्द केसीको सत्याग्रहको जित पक्का भयो भन्दै प्रवीण ढकाल आफ्नो ट्विटर वालमा लेख्छन्, केसी सत्याग्रहले जित्ने पक्का भयो। वार्ता सकारात्मक रूपमा अगाडि बढेपछि आज डाक्टर केसीले अनसन तोड्दै हुनुहुन्छ। लाग्यो टिचिङतिर।
मेडिकल काउन्सिल अगाडि भएको प्रदर्शनमा प्रहरीले कसैलाई लाठी नहानेको स्पष्ट पार्दै अनन्त कोइराला ट्वीट गर्छन्। कसैले डाक्टर केसीको आन्दोलनको विरोधी भनुन्, तर मेडिकल काउन्सिल अगाडिको प्रदर्शनमा प्रहरीले कसैलाई लाठी हानेको छैन, ठेलमठेल भएको हो। बुलेटमा बढी विश्वास गर्ने प्रचण्ड र बाबुरामले निहत्था गोविन्द केसीलाई भेट्न गएकोमा खुसी लागेको भन्दै किरण भण्डारी आफ्नो ट्विटर वालमा लेख्छन्। प्रचण्ड बाबुरामले एउटा निहत्था गोविन्द केसीलाई 10 औंला जोडेको देखियो, खुसी लाग्यो। बाहुबल धनबल भन्दा निष्ठा शक्तिवान हुनु नै लोकतन्त्र। सत्ता साझेदार दलका शीर्ष तर रोगी नेताहरूले नै देशको स्वास्थ्य क्षेत्र पनि तहस नहस बनाउँदैछन् भन्दै सुलभ दाहाल ट्वीट गर्छन्। सुको कृत्रिम अक्सिजन नदिकन बाँच्न सक्दैनन्, केपी मृगौला ट्रान्सप्लान्ट गरिएको छ, तर उनीहरू नै देशको स्वास्थ्य क्षेत्र तहस नहस बनाउँदैछन्। नेपालका नेताहरू देश बेच्न पनि पछि नपर्ने खालको भएको भन्दै सपना व्यङ्ग्यात्मक ट्वीट गर्छिन्। अमृत पिउनेलाई देव भन्छन्, विष पिउनेलाई महादेव भन्छन्, भुँडी फुलाउने सुकाउनेलाई रामदेव भन्छन्, देश बेच्ने खोज्नेलाई वामदेव भन्छन्। डाक्टर केसीको अनसन र माग ठिक भए पनि बिरामीको बिचल्ली पारेर अस्पताल बन्द गर्ने चिकित्सकहरू चाहिँ बेठिक भएको भन्दै सुशील शर्मा आफ्नो ट्विटर वालमा लेख्छन्। यस डाक्टर केसीका माग र अनसन ठिक नो। अनसनको समर्थनमा अनसन बस्न नसक्ने डाक्टरहरूले बिरामीको बिचल्ली हुने गरी गरेको अस्पताल बन्द बेठिक। मंगलबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले अर्को नयाँ नीति नबनेसम्म मेडिकल कलेजको सम्बन्धन रोक्ने निर्णय गरेको थियो, जसका कारण डाक्टर गोविन्द केसीको माग पूरा हुने देखिएको छ। मंगलबार अबेरसम्म पनि सरकारले केसीको मागप्रति कुनै चासो नदेखाएपछि नेपाल चिकित्सक संघले बुधबारबाट विरोध स्वरूप अस्पतालका ओपीडी सेवा बन्द गर्ने निर्णय गरेका थिए। त्यसैले बुधबार अस्पतालको ओपीडी सेवा बन्द भयो। डाक्टर केसीका माग जायज भए पनि केसीको समर्थनमा अत्यावश्यक सेवा बन्द गरिनु भने उचित हुन सक्दैन।
ट्वीट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.